Okay, welcomes to my online classes. त्यस्तै गरी आज हामी पढ्न गइरहेछौँ साइन्टिफिक लर्निङ च्याप्टर नम्बर 1 है। क्लास 10 को one of the very important chapter, जुन क्लास 10 को टपिक्स यहाँबाट हामीले लगभग 3, 4, 4-5 मार्क्सको क्वेसनहरू सोधिरहेको हुन्छ हैन। त्यसमा लङ क्वेसन पनि सोध्न सक्छ, भेरी सर्ट क्वेसन सोध्छ। सो पढ्छौँ के भन्दाखेरि हामीले साइन्टिफिक लर्निङमा पहिला बुझ्छौँ साइन्सको एउटा डिटेल एक्सप्लेनेसन, साइन्टिफिक लर्निङको केही फ्याक्ट्सहरू र त्यसमा भएको के कस्तो भेरिएबल्सहरू छ, त्यो भेरिएबल्स भनेको के हो र टाइप्स अफ भेरिएबल्स र तिनीहरूको इम्पोर्टेन्स वास्तवमा किन हो भनेर हामीले बेसिक चाहिँ क्लास 10 मा एकदम बेसिक सानो सानो कुराहरू मात्रै पढ्छौँ र क्लास 12 मा गएर फिजिक्समा डिटेल एक्सप्लेनेसन गरेर पढ्नुपर्ने हुन्छ है। सो पहिला बुझौँ है, क्लास 10 को साइन्टिफिक लर्निङ भनेको साइन्स भनेको पहिला बुझ्नुपर्ने हो। Science, what do you mean by science? Science is nothing, it is the detail study of the nature. नेचरको एउटा डिटेल स्टडी गर्छौँ थ्रु the एउटा इभिडेन्सको द्वारा, that is known as science है। Through the by using the different theories हैन। नेचरको स्टडी, त्यसको स्ट्रक्चरको बनावट कसरी भयो, कुनै उत्पत्ति कसरी भयो। जस्तै तपाईँहरूले एकचोटि सोच्नु भयो होला नि त, जस्तै अर्थको इभोल्युसन कसरी भयो, अर्थ बन्यो कसरी। साइन्टिस्टहरूले त आफ्नो हाइपोथेसिस भनेको आफ्नो विचार पो दिएको छ। पहिला एउटा सन ठुला थिए रे, सनको टुक्राहरू huge amount of sun breakdown भएर के हुन्छ, सानो सानो टुक्राहरू बने बिस्तारै बिस्तारै, टाइम पास हुँदा हुँदा के हुन्छ, बिस्तारै उनीहरू the temperature goes on decreasing, temperature बिस्तारै बिस्तारै ग्रेजुअली डिक्रिज हुँदै गए and at last it will become the suitable temperature for the living beings हैन। एउटा नर्मल टेम्परेचरमा आएर लिभिङ बिङ्सको लागि के गर्यो त, सुइटेबल टेम्परेचर बन्यो and that's why the living बिङ्सको त्यहाँबाट इभोल्युसन सुरु भयो। यो एउटा हाइपोथेसिस मात्रै हो, विचार। त्यस्तो गरी सो साइन्स भनेको nothing, it is just the study of the structure and the behavior of nature. हाम्रो स्ट्रक्चरको, नेचरको र इन्भाइरोमेन्टको स्ट्रक्चर कस्तो हो, बनावट कस्तो हो, कुन कुरा कसरी उत्पत्ति भयो, तिनीहरूको डिटेल स्टडी गर्छौँ भने that is known as science. कसरी स्टडी गर्छौँ? पहिला हेरेर। जस्तै यहाँ अचानक कुनै नयाँ किरा आयो, अचानक नयाँ कुरा आयो भने के गर्छौँ, पहिला हामीले अब्जर्भेसन गर्छौँ, हो कि नै? थ्रु अब्जर्भेसन गर्छौँ हो, त्यसैले टपक्क टिपेर कुनै न कुनै एउटा ठाउँमा होइन, क्लियर ठाउँमा गएर राख्छौँ, अब्जर्भेसन गर्छौँ र तिनीहरूलाई एक्सपेरिमेन्ट गर्छौँ है। त्यसको बारेमा डिटेल पहिला स्टडी गर्छौँ र एक्सपेरिमेन्ट गर्छौँ, थ्योरीहरू पत्ता लगाउँछौँ, त्यसको स्ट्रक्चरहरू हेर्छौँ है, अनि त्यसमा भएको क्यारेक्टरिस्टिक्सहरू के हो, त्यसको स्पेसल विशेषताहरू के हो। सो त्यो स्टडीलाई हामीले के भन्न सक्छौँ त, science. So study of the structure and behavior of the nature of environment, यानि नेचरको स्ट्रक्चर र बिहेभियरलाई डिटेल स्टडी गर्नुलाई नै साइन्स भनिन्छ। यो कसरी गरिन्छ? थ्रु the observation, केही कुरा हेरेर, एक्सपेरिमेन्ट गरेर, थ्योरीहरू पढेर एन्ड युजिङ the evidence. जे कुरा पनि साइन्सको लागि इभिडेन्स चाहिन्छ है। जस्तै कोही मान्छे अब कसैले गएर सर्ट आउट गरिदियो, कोही मान्छे अब अचानक बाटोमा हिँडिरहेको थियो र अचानक आएर कोही मान्छेले बन्दुकले गोली हानिदियो, त्यो हानेको बन्दुकले गोली मान्छेलाई अब कसैले देख्यो कि देखेन भने अब पुलिस त्यसै आएर कुनै मान्छेलाई एरेस्ट गर्न सक्ला त? नसक्ला, because he or she need must evidence. तपाईँले साथीहरूले अब क्लासमै गएर बिस्तारै पछाडिबाट चिमोट्नुहुन्छ है, जिस्काइदिनुहुन्छ। अब त्यहाँ पछाडि त्यो एउटै बेन्चमा तिन चारजना साथी छ। अब यदि साथीले देखेको छैन, इभिडेन्सै छैन भने तिमीले मलाई जिस्कायो भनेर, तिमीले मलाई पिट्यो भनेर केही कुरा सरलाई भन्न मिल्छ त? अब कसले पिट्यो? So that science is always related on the evidence. तपाईँले सबुत दिनुहोस्, that is always a science. जस्तै आइन्स्टाइनले निकाले E equal to MC square। E equal to MC square भनेको एउटा सानो सूत्र उसले मात्रै निकाल्यो। एनर्जी कति रिलिज हुन्छ त? Energy release is equal to mass into C square भनेको स्पिड अफ लाइटको स्क्वायरसँग, speed of light into 3 into 10 को पावर 8 मिटर पर सेकेन्ड भनेको एकदम धेरै हो। 8 किलोमिटर पर सेकेन्ड भनेको एकदम धेरै हो है, 3 into 10 को पावर 8 किलोमिटर सेकेन्ड। सो त्यति स्पिडले एनर्जी पनि जेनेरेट गर्न सकिन्छ रे। उसले फर्मुला निकाल्यो E equal to MC square। त्यही फर्मुलामा जुन एटम बम खसाले जापानको नागासाकी ठाउँमा, सो त्यो फर्मुलामा बनाएको एटम बम, एटम बम भने त ठुला ठुला होइन, न्युक्लियर फ्युजन यानि ठुला ठुला युरेनियमहरू होइन, क्रिप्टन जस्ता हेभियर न्युक्लियसहरूलाई, एलिमेन्ट्सहरूलाई युज गरेर उनीहरूले के गर्यो, त्यहाँबाट बम पार्यो। हरेक स्टेप्समा, हरेक मिली सेकेन्डमा उनीहरूमा केमिकल रिएक्सन हुन्छ, टुक्रिँदै टुक्रिँदै नन स्टप टुक्रिँदै भएको हुनाले त्यति स्पिडले एउटा सानो मासलाई पनि कति एनर्जी रिलिज गर्न सक्छ त? स्पिड लाइटको भेलोसिटी अनुसार चाहिँ एनर्जी can be release भनेर उसले एउटा फर्मुला लगायो। त्यो फर्मुलामा एटम बम बन्यो अनि त्यो एटम बम जापानमा खसालियो। सो त्यो भनेको साइन्स हो। उसले फर्मुला त नगाए, इभिडेन्स दियो। यो इभिडेन्समा यो तपाईँले फर्मुला युज गरेर खतरा खतरा बम बनाउन सक्नुहुन्छ भनेर इभिडेन्स दियो, अनि त्यो वास्तवमा बनाएर देखे, अनि मात्रै साइन्स त्यसैले लजिकली। सो साइन्समा अलवेज इभिडेन्स is necessary है। Science without evidence nothing. जस्तै तपाईँले भन्नुभयो अर्थको उत्पत्ति कसैले भने यसरी हाइपोथेसिस भने, ब्ल्याक होल थियोरीहरू, हामी थ्योरीहरू भन्छौँ नि, बिग ब्याङ थ्योरीहरू पढ्छौँ, यसरी उत्पत्ति भयो। तर मान्छेको यो केही मान्छेकै बारेमा नयाँ कुराहरू, इन्सुलिनको काम यो मात्र होइन, सुगरको मात्रै मेटाबोलिजममा गर्ने होइन, अरू कामहरू पनि हुन्छ भन्ने केही नयाँ पत्ता लगाउनु तपाईँले इभिडेन्स दिनुभयो भने होइन, अनि मात्रै it can be solve science. So science कहाँ छैन? जस्तै डक्टरले रिपोर्ट, डक्टरले अब तपाईँले सुन्न बित्तिकै त्यसै हचुवामा मलाई टाउको दुख्यो होइन, बिचमा मलाई आज भोमिटिङ भयो भने त्यसै औषधि लेख्छन् त? लेख्दैन। त्यो इभिडेन्सको आधारमा लेख्ने हो। जस्तै तपाईँले खुन चेक गराउनुहुन्छ, ब्लड रिपोर्ट देखाउनुहुन्छ, त्यो ब्लडमा के के कमी कमजोरी आयो, ब्लडमा के घटेछ, के बढेछ, के इन्फेक्सन छ कि छैन, प्यारासाइट छ कि के कस्तो समस्या छ, त्यो समस्या हेरेर त त्यो अनुसारमा एकोर्डिङ टु the त्यो इभिडेन्स अनुसार, इभिडेन्स भनेको त्यो ल्याब रिपोर्ट भनेको इभिडेन्स हो, इभिडेन्स अनुसार पो औषधि दिएको। जस्तै तपाईँले अब हचुवाको तालमा टाउको दुख्यो, बिपीको समस्या हो भनेर औषधि लेखिदियो, भोलि समस्या हुन्छ भने त्यो विदाउट इभिडेन्स औषधि लेख्यो भने के हुन्छ? That is illegal र त्यो डक्टर फन्न समात्न सकिन्छ। सो साइन्स केमा बेस हुन्छ त? इभिडेन्समा बेस हुन्छ बाबु। सो कुनै पनि स्टडी गर्छौँ नेचरको स्ट्रक्चरको आधारमा अथवा इन्भाइरोमेन्ट र नेचरको स्ट्रक्चर अथवा तिनीहरूको बनावट र उत्पत्ति, बिहेभियर अथवा इभोल्युसन कसरी भयो, त्यो स्टडी गर्छौँ थ्रु the evidence. Evidence अनुसार हामीले स्टडी गर्छौँ भन्दा by doing the observation, experiment and study the theory, we can call as a science है। सो साइन्टिफिक लर्निङ भनेको के हो त? साइन्टिफिक लर्निङ भनेको एउटा सिस्टमेटिकली लर्निङ हो which can be learn using the scientific process. Scientific प्रोसेसबाट यदि कोही के कुरा हामी सिकिरहेछौँ भने that is known scientific learning. Easily बुझ्न सक्छौँ through the experiment and observation. कस्तोलाई scientific? जस्तै केही कुरा मैले घोकेँ भने त्यो साइन्टिफिक लर्निङ होइन कि। जस्तै म ल्याबमा गएँ, ल्याबमा गएर के गरेँ त? अब how can you prepare the carbon dioxide, carbon dioxide gas कसरी निकाल्न सकिन्छ होइन, HCl plus calcium कार्बोनेटको रिएक्सन गरेर, डिल्युट HCl गरेर त्यो हेर्छौँ, पहिला एक्सपेरिमेन्ट गर्छौँ। त्यो हेरेर जे कुरा सिकिन्छ नि, अब्जर्भेसन गरेर सिकिन्छ नि, त्यो साइन्स हो कि। अब घोके मैले यसरी निकालेँ, त्यो भोलि तपाईँले के गर्नुहुन्छ त? बिर्स्नुहुन्छ। That is not a scientific learning. यदि कुनै पनि कुरा लर्निङ गर्छु एक्सपेरिमेन्ट र अब्जर्भेसनको साथमा, that is not scientific learning. र कम्पोनेन्ट्सको बारेमा बुझौँ। What are the scientific component? Scientific लर्निङको के के मेन कम्पोनेन्ट्सहरू के हो त? केही कुरा पहिला अब्जर्भ गर्छ। अब्जर्भ गऱ्यो भनेको के हुन्छ? पहिला हेर्छौँ, हामीले आँखाले हेर्छौँ, that is called observation. What you see is observation. त्यसपछि इन्क्वायरी गर्छौँ। केही अचानक केही नयाँ कुरा देखेको छ भने त्यसको बारेमा केही सोधपुछ गर्छौँ र उनीहरूको बारेमा डिटेल एक्सप्लेनेसन रिसर्च गर्न थाल्छौँ। किताबहरू पढ्न सुरु गर्छौँ, हामीले गुगलमा सर्च गर्छौँ होइन, वेब सिरिज त्यसको वेबहरूमा हामीले नयाँ नयाँ कुराहरू उसको बारेमा थ्योरीहरू पढ्छौँ होइन, त्यो रिलेटेड कुराहरूलाई उनीहरूको डिटेल एक्सप्लेनेसन गर्छौँ। स्ट्रक्चरको बारेमा, बिहेभियरको बारेमा, what the things require, हामीले के गर्छौँ त? रिसर्च गर्छौँ, यानि पत्ता लगाउँछौँ, पढ्छौँ। जस्तै केही नयाँ रोग आयो, जस्तै अस्ति पनि हामीले सुनेको थियो नि त, कोभिड-19 आयो। कोभिड-19 आएको बेलामा के हुन्छ त? पहिला मान्छेले हेरे, कोरोना भाइरस आयो रे, यो भाइरस कोरोना भाइरस हो भनेर पहिला पुष्टि गर्यो। त्यसपछि रिसर्च गर्यो, के के उसलाई रोक्नलाई के के उपायहरू हुन सक्छ, त्यो कस्तो कस्तो आफ्नो बिहेभियर देखाइरहेको छ, भाइरस हो, भाइरसलाई रोक्नको लागि कुन कुन भ्याक्सिन, अलि न केही हाम्रो बडीलाई कन्ट्रोल गर्नको लागि कुन कुन भ्याक्सिनहरू, कस्तो कस्तो खालको भ्याक्सिनहरू बनाउने त, कतिको क्यापेसिटी भएको भ्याक्सिन बनाउने त, कति डोजको बनाउने, त्यसको बारेमा रिसर्च गर्नु पर्यो। अनि हाइपोथेसिस आफ्नो के हुन्छ, नयाँ नयाँ केही विचारहरू ल्याउने। हाइपोथेसिस भनेको नयाँ सोच विचारहरू, यो हुन सक्ला है। जस्तै हाइपोथेसिस भनेको के हो त? एउटा भनाइ मात्रै त हो। जस्तै यो हुन सक्ला, अर्थ यसरी इभल्भ भएको हो है भनेर कुरा मात्रै दियो, केही इभिडेन्सहरू दियो, अनि त्यसरी चाहिँ उसलाई कुरा मान्यो, बिग ब्याङ थ्योरी मान्यो। नभए के हुन्छ? त्यसै मान्न सक्नुहुन्छ। तपाईँहरू पनि आज भोलि पर्सिमा साइन्टिस्ट हुनुहुन्छ। आउने मेहनत गर्दै जानुहोस्। मेहनत गर्दै गयो भने nothing is impossible. So आउने भोलिका दिनहरूमा राम्रो काम गर्नुहुन्छ, केही नयाँ गरेर देखाउनुहुन्छ, आफ्नो राष्ट्रलाई विश्व सामु चिनाउनुहुन्छ। के नयाँ गर्नु पर्यो त? गरेको कुराहरू सबैजना पढ्न पाइरहेको छ त, केही अचानक नयाँ गरेर देखाइदिनुहोस्। नेपालले सानो सानो एउटा सियो त राम्रोसँग उत्पादन गर्न सक्दैन, केही मेसिनहरू बनाइदिनुहोस्। नेपालमा पनि बाइकहरू बन्नु पर्यो है, बाइकको हरेक पार्ट्स पूर्जाहरू बन्नु पर्यो। के छैन नेपालमा? हरेक इच एन्ड एभ्री रिसोर्सेसहरू छ त, नेचुरल रिसोर्सेसहरू छ, खानीहरू छ, त्यो युज गरेर बनाउन सक्नु पर्यो। हो, त्यसरी त्यो कुरालाई के गर्छु त? रिसर्च अनि हाइपोथेसिस पहिला कल्पना गर्नु के। राइट ब्रदरले के प्लेन त्यसै बनाएको हो त?
होइन नि? राइट ब्रदरले प्लेन बनाउनुको कारण पनि केही पछाडि केही रिजन थियो है, त्यसै बनाइदियो हो। पहिला सोचेको थियो उसले, मान्छेले भन्यो मान्छेलाई पनि चरा जस्तै उडाउन सक्छु भनेर कोही मान्छेको अगाडि कोही मान्छेले गएर भन्छ भने के भन्छ? यी पागलै भइसक्यो हो, हो कि नै? सो पागलै मान्छेले वास्तवमा इतिहास र हिस्ट्री रच्ने हो नि त। उसले भने एक दिन यस्तो समय आउँछ, केही मान्छेले भनेका थिए मान्छेलाई पनि आकाशमा चरा जस्तै उड्नुपर्छ भनेर एउटा परिकल्पना राख्यो। अनि त्यसमा स्टडीहरू राइट ब्रदर एक्लैले गरेर बनाएको होइन नि त। त्योभन्दा अगाडि धेरै थुप्रै साइन्टिस्टहरूको योगदान गरे, थुप्रैले बनाए, उडाउन सकेन। तिनीहरूले के गरे? थुप्रै गल्तीहरू गए, त्यो गल्तीहरू लेख्दै गए होइन त्यो। अनि राइट ब्रदरले फाइनली आएर के हुन्छ, उनीहरूले गल्ती गरेको त्यो सच्याए होइन, यो गल्ती गर्नु हुँदैन, योबाट प्लेन बन्दैन होइन। अनि त्यसपछि उनीहरूले के गरे? रिसर्च गर्दै गए, सबै कुराहरू पढ्दै गए, उनीहरूले गरेका कामहरू हेर्दै गए। अनि त्यसपछि बिस्तारै बिस्तारै उसले बनाए र उडाउँदाखेरि उसको सक्सेस भयो अनि नाम आयो, इन्भेन्सन गरे। जस्तै थोमस अल्भा एडिसनले बल्ब यत्तिकै बनाएको त एक्सपेरिमेन्ट गरे 990 टाइम्स, 990 टाइम्स। हरेक एक्सपेरिमेन्ट अनुसार उसले के भने त यो एक्सपेरिमेन्ट मैले गल्ती गरेँ र यो एक्सपेरिमेन्टबाट यो बल्ब बन्दैन है। हरेक फेलरबाट केही न केही सिकिन्छ, हार्ने होइन, never, it will not always the loser, loser हुने होइन, केही न केही कुरा सिक्नुहुन्छ। मैले यो गल्ती गर्नु हुँदैन भने उसले थोमस अल्भा एडिसनले पनि के गरे त, जस्तै 999 टाइम्स फेल भयो भने पनि उसले के गरे त, 999 टाइम्स उसले केही सिकायो, ए यो मेथडबाट बल्ब बनाउन, इलेक्ट्रिक बल्ब बनाउन पोसिबल छैन भन्ने कुरा सिक्यो कि नै? सो यसरी पहिला परिकल्पना ल्याउने है, आफ्नो हाइपोथेसिस ब्रेनमा ल्याउने र त्यसको लागि मेटेरियल्स रिक्वायरमेन्ट के कस्तो मेटेरियल्सहरू छ त्यसको लागि म्यानेजमेन्ट गर्नु पर्यो र एक्सपेरिमेन्टमा जाने। अब के गर्नु पर्यो त, ल्याबमा गएर एक्सपेरिमेन्ट गर्नु पर्यो है, वास्तवमा हुन सक्छ कि हुन सक्ला कि नसक्ला होइन, यसबाट केही रिलिज हुन सक्ला, बन्ला कि नै, कुनै फर्मुला बन्न सक्ला कि नै। त्यसपछि त्यो एक्सपेरिमेन्टबाट डाटा कलेक्सन गर्ने होइन, त्यसलाई एनालाइसिस गर्ने, के कस्तो कुराहरू नेगेटिभ कुरा आयो, कतिको रिजल्ट दियो, 100% दियो कि 80% दियो, के के कमी कमजोरी भयो, के कस्तो इररहरू भयो, कतिको टाइम लाग्यो, त्यसमा पुरै डिटेलमा एनालाइसिस गर्ने होइन, पत्ता लगाउने र कन्क्लुजन लेख्ने। यहाँबाट मैले गरेको एक्सपेरिमेन्टबाट यो यो कुरा मैले सिकेँ है, यो यो कुरा चाहिँ अलिक कमी कमजोरी देख्यो भनेर कन्क्लुजनमा हाइलाइट गर्ने भनेको के चाहिँ हामीले हेऱ्यौँ होइन, के साइन्टिफिक आउटकम्स आयो त्यो भनेको कन्क्लुजनमा लेख्ने हो है। Then after the come the outcomes, communication of the outcomes भनेको त्यसपछि बाहिर चाहिँ दुनियाँलाई कम्युनिकेसन गराउन सक्नु पर्यो। यी चाहिँ एउटा साइन्टिफिक लर्निङको प्रोसेस र कम्पोनेन्टहरू हो, के के कम्पोनेन्ट मिलेर एउटा साइन्टिफिक लर्निङ कम्प्लिट हुन्छ भनेर त्यो चाहिँ हामीले यति हो। अब जाम भेरिएबल्स। भेरिएबल्स भनेको के हो? अब हेरौँ है, जस्तै साइन्टिफिक हामीले स्टडी गर्छौँ, साइन्टिफिक लर्निङ गर्ने बेलामा, एक्सपेरिमेन्टहरू गर्ने बेलामा, त्यो एक्सपेरिमेन्ट गर्ने बेलामा जस्तै मैले एउटा हेरौँ है, सो मैले यहाँ पानी तताएँ, यो भाँडोमा मैले के राखेँ अरे पानी हो, अनि यहाँबाट के दिएँ, हिट दिएँ। हिट दिइसकेपछि के हुन्छ त, यो भाँडोमा भएको पानी बिस्तारै बोइल हुन सक्ला, बिस्तारै बोइल सुरु हुन सक्ला हो, बिस्तारै उम्लिन्छ, इभापोरेसन हुन्छ। इभापोरेसन भनेको के हो? लिक्विडबाट भेपर यानि बाफमा चेन्ज गर्नु पर्यो, त्यसलाई इभापोरेसन भन्छौँ। सो यहाँ टेम्परेचर ल हेरौँ, यसमा टेम्परेचर हामीले दियो, हिट दियो, हिट भइसकेपछि जे इफेक्ट देखिन्छ नि त्यो इफेक्ट पर्ने। हामीले साइन्टिफिक लर्निङमा के भेरिएबल्स भनेको के हो त, के के चेन्ज गर्नु पर्यो एउटा साइन्टिफिक लर्निङमा, जस्तै यहाँ टेम्परेचर बढाउनु पर्यो कि क्वान्टिटी अफ वाटर कम गर्नु पर्यो कि होइन, त्यो चाहिँ temperature, what we change, what can be keep the constant। हामीले साइन्टिफिक एक्सपेरिमेन्ट केलाई कन्सट्यान्ट राख्ने, केलाई चेन्ज घटाउन सक्यो, बढाउन सक्यो, that is known as variables। Variables भनेको हरेक कुराहरू, जस्तै मैले कार्बन डाइअक्साइड ग्यास बनाउने बेला यति HCl हाल्नुपर्छ है, 20 मोल अफ HCl हाल्नुपर्छ होइन, यति ml of HCl हाल्नुपर्छ, अनि केमिकल रिएक्सन हुन्छ। त्यो चाहिँ कन्सन्ट्रेसन पनि बढाउने भनेको के हो त, इन्क्रिज र डिक्रिज। त्यो साइन्टिफिक एक्सपेरिमेन्ट अनुसार साइन्टिफिक एक्सपेरिमेन्टमा हामीले जे इन्क्रिज र डिक्रिज गर्छौँ नि that is known as variable चाहिँ। Variable is always not constant, त्यो चेन्जेबल हुन्छ, कहिलेकाहीँ सेम हुन्छ। What you measure that all are variables है। के मेजर गर्न सक्नुहुन्छ, के सेम हुनुपर्छ एउटा एक्सपेरिमेन्टमा र हामीले के के चेन्ज गर्नुपर्छ, that is known as variables है। ल अब जाऊँ चाहिँ भेरिएबल्सको टाइप्सहरू।
ल हेरौँ है, अब भेरिएबल्सको बारेमा बुझौँ र यसको टाइप्सहरू पनि हेरौँ ल। सो बेसिक कुरा पहिला जान्दै जाउँ है। बेसिक कुरालाई थाहा हुँदैन भने यो भेरिएबल्स भन्ने टपिक सबभन्दा झ्याउ लाग्दो लाग्दो जान्छ र च्याप्टर चाहिँ इन्ट्रेस्टिङ हुँदैन। That's each and every कुरा चाहिँ सुन्ने काम गर्नुहोस् र लेख्ने काम गर्नुहोस्। So what do you mean by variables? Variable भनेको it is just a physical quantity, एउटा कुनै पनि property or quantity that influence the experiment। कुनै पनि एक्सपेरिमेन्ट हामीले एक्सपेरिमेन्ट गर्छौँ भने त्यो एक्सपेरिमेन्टलाई केही कुराले प्रभाव पार्छ भने केही चेन्ज पार्न सक्छ, केही 100% नहुन पनि सक्छ। त्यो एक्सपेरिमेन्टलाई केही न केही प्रभाव पार्छ, आइदर नेगेटिभ प्रभाव अर पोजिटिभ प्रभाव। That property is known as variables। Variable is nothing, it is just a quantity or property that can be change during the experiment or scientific observation। कुनै पनि साइन्टिफिक लर्निङ गर्ने बेलामा, अब्जर्भेसन गर्ने बेलामा, एक्सपेरिमेन्टमा हामीले जे चेन्ज गर्छौँ नि, that is known as, अनि हामीले के भन्न सक्छौँ त्यसलाई? भेरिएबल्स भन्न सक्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा त्यो चिज जे चेन्ज गर्छौँ, त्यसलाई कन्सटेन्ट राख्छौँ, these all are called as variables and that influences the experiment result। Experimental result, कुनै पनि हामीले एक्सपेरिमेन्टल रिजल्ट गर्छौँ भने, एक्सपेरिमेन्ट गर्छौँ भने त्यो एक्सपेरिमेन्टमा भएको रिजल्टलाई यदि इन्फ्लुएन्स गर्छ भने that is known as variables। केही न केही प्रभाव पर्छ। जस्तै मैले कुनै पनि एउटा सपोज ग्यासै निकाल्दै थिएँ अरे, ग्यासमा क्याल्सियम कार्बोनेटमा मैले एचसिएलै हालेन भने त्यसमा के कार्बन डाइअक्साइड ग्यास निस्केला त? हो, एचसिएल थोरै राख्यो भने थोरै ग्यास निस्केला, धेरै राख्यो भने धेरै ग्यास निस्केला। सो कुनै पनि भेरिएबल जसलाई हामीले चेन्ज घट बढाउने गर्छौँ नि, जस्तै एचसिएल पनि भयो, कन्सन्ट्रेसन भयो, टेम्परेचर कति मेन्टेन गर्नु पर्यो, these all are called the variable, जसले के गर्छ त एक्सपेरिमेन्टलाई चेन्ज गर्न आउन सक्छ है। सो त्यो थोरै राख्यो भने थोरै ग्यास निस्क्ला, धेरै राख्ने भने ग्यास कन्टिन्यू रूपमा अलि धेरै निस्किन सक्ला। सो अब हेरौँ, इक्जाम्पल कुरा गरौँ के छ त, एउटा कज र इफेक्टको भन्ने कुरा हामीले पढ्नुपर्छ। यो कज एन्ड इफेक्ट भनेको धेरै इम्पोर्टेन्ट छ है। सो अहिले पनि आउने पछि च्याप्टरहरूमा पनि कज र इफेक्ट भनेको के हो? जस्तै मैले यो वालमा हाने हो, वाल हाने, this is the cause। तर यो वालमा हाल्दाखेरि वालको केही इँटाहरू भत्कियो भने that is the effect। जस्तै एउटा गिलासमा पानी छ अरे हो, यो गिलासमा पानी छ, एकदम प्योर खाने पानी छ। मैले यहाँ ल्याएर के गरेँ त? थोरै माटो मिसाइदिएँ। के मिसाइदिएँ त? माटोका डल्लाहरू, माटोको धुलो, माटो मिसाइदिएँ भने के हुन्छ त? मैले मिसाएँ माटो, माटो मिसाइदिएँ, यो कज भयो, माटो is cause. तर माटो मिसाएँ मैले, कज भयो। यो पानी के भयो? फोहोर। जे देख्छौ नि पानीको कलर चेन्ज भइदिन्छ अलि, हैन, मडी वाटर भइदिन्छ, that is the effect। जे देख्छु म इफेक्ट भयो के है। कज र इफेक्ट यसरी बुझ्नु पर्यो। सो एउटा कुरा गरौँ कि मडी वाटरकै केसमा गर्छौँ भने, जस्तै वाटरमा हाम्रो ट्यापमा पानी आउँछ, खाने पानी आउँछ, त्यो त्यसै आएको हो त? गएर तपाईँहरूले खोलाको होइन, कुनै पनि खोला अथवा जहाँबाट इनार, जहाँबाट एउटा ड्याम हुन्छ, त्यो ड्यामबाट पानी आउँदाखेरि त्यहाँ हेर्नु होला, त्यो पानी यति धेरै फोहोर हुन्छ नि, त्यो पानी फोहोर हुन्छ, एकदम मडी हुन्छ। त्यो मडी वाटरलाई के गर्छ? बिस्तारै बिस्तारै फिल्टर गरेको है। सो मडी वाटरमा कज र इफेक्ट हेर्दाखेरि भने effect depends upon the cause। जहिले पनि कजमा इफेक्ट देखिन्छ। जस्तै मैले यो गिलासमा माटी धेरै हालेँ भने धेरै इफेक्ट देख्ला कि नै? झन् फोहोर होला। माटो एकदम थोरै हालिदिएँ, एकदम थोरै के बिस्तारै, ए मान्छेले अब देख्दैन खासै, आएर खाइदिन्छ, हो कि नै? बिस्तारै थोरै हालिदियो भने, क्वान्टिटी कम गऱ्यो भने। सो कज केमा इफेक्ट, इफेक्ट केमा डिपेन्ड हुन्छ त? कजमा। जहिले मैले जति माटी हालेँ नि त्यो कज भयो, अनि जति फोहोर भयो नि त्यो इफेक्ट भयो। सो जस्तै पानी आउँदाखेरि, पाइपमा पानी आउँदाखेरि यो फ्लड भन्ने कुरा हो, हो पाइपमा पानी आउँदा यो ड्याममा जति धेरै फ्लड, अनि फ्लड भनेको बाढी पहिरो आएर मिसिदियो हैन, अरू सोर्सहरूमा, रिसोर्सेसहरूमा जहाँबाट पानी आउँछ यो ड्याममा आएर फ्लड मिसिदियो हो, that is called, अनि बाढी पहिरो आएर हिमालको माउन्टेनको पानीहरू होइन, खोलाको पानीहरू एकदम मिक्स भयो। त्यो कज भनेको के भयो त? फ्लड। अथवा रेनबाट पानी मिक्स भयो भने रेन। इफेक्ट भनेको त्यो मडी वाटर भयो नि, जे फोहोरहरू मिस्यो नि, रेनी वाटर भयो होइन, फोहोरहरू फोहोर मलाईहरू मिल्यो, के भयो त? यो हामीले के देख्यो त? यो फोहोर अलि पानी भयो, that is muddy water is effect भनेर भन्न सक्छौँ। त्यस्तै गरी एउटा साइन्टिफिक एक्सपेरिमेन्टमा क्वान्टिटीलाई हामीले के भन्छौँ त? कज, र त्यसपछि what you see other, that is called as effect। जस्तै मैले थोरै 5 ग्रामको माटो हालेँ भने त्यो क्वान्टिटी के भयो त? कज है। धेरै हाल्यो भने त्यो सबै कज भयो। क्वान्टिटीलाई हामीले के भन्छौँ त? कज, एन्ड the other जे देख्छौँ that is effect. जस्तै अब डिजिटल ब्यालेन्सको एउटा कुरा गरौँ है। सो एउटा मैले डिजिटल तराजु राखेँ रे हो, यो तराजु राखेँ, डिजिटल ब्यालेन्स, यहाँ चाहिँ रिडिङ देखाइरहेको छ, 5 केजी हो कि 10 केजी हो है, यो सबै रिडिङ देखाउने, यहाँ चाहिँ यो बक्सामा रिडिङ देखाइरहेको छ। यो डिजिटल ब्यालेन्समा मैले एउटा बुक राखेँ हो, एउटा बुक राख्यो भने सपोज यो 500, 0.5 केजी भयो अरे, 500 ग्राम डिजिटल ब्यालेन्सले देखायो। मैले दुईटा बुक राखेँ, त्यसपछि के भयो? 1 केजीको बुक भयो। सेम बुक है, सेम साइन्स बुक राख्दैछु। तिनवटा राखेँ, 1.5 केजी। चारवटा बुक राखेँ, 2 केजी भयो। सो नम्बर अफ बुक र यो मास के भयो? These all are physical quantity भयो। सो कुनै पनि एक्सपेरिमेन्टलाई हामीले जे जे सामानहरू युज गर्छौँ नि, त्यो फिजिकल क्वान्टिटीलाई पनि हामीले भेरिएबल्सको रूपमा हुन्छ। जस्तै मैले बुकको क्वान्टिटी घटाएँ भने, मैले यहाँबाट चारवटा बुकमा एउटा बुक तानिदिएँ भने के हुन्छ? मास घट्यो कि नै? मास घट्यो है। सो बुक र यो मास दुइटै के भयो त? फिजिकल क्वान्टिटी भयो र यो फिजिकल क्वान्टिटीले हामीले भेरिएबल्स बनाउन सक्छौँ। सो यिनीहरूले गर्दा जस्तै एउटा क्वान्टिटीले गर्दा अर्को क्वान्टिटी फरक भयो कि नै? सो यो क्वान्टिटीमा हामीले इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल्स भन्छौँ। त्यो भेरिएबल्स भनेको एउटा फिजिकल मेजरेबल क्वान्टिटी नै हो। भेरिएबल्सलाई हामीले बुझ्न सक्छौँ। भेरिएबल्स तिनवटा टाइप्सको हुन्छ। The first one is independent. यसमा कज के भयो? Cause effect. जस्तै बुक भयो कज, मास जति पनि मास घट्यो, त्यो इफेक्ट भयो। जस्तै बुक धेरै राख्यो भने मास धेरै भयो, that is effect है। सो अब हेरौँ। सो टाइप्स अफ भेरिएबलमा हामीले के भन्छौँ त? इन्डिपेन्डेन्ट भेरिएबल पढ्छौँ, इन्डिपेन्डेन्ट भेरिएबल्स, र अर्को भनेको डिपेन्डेन्ट भेरिएबल्स, अनि and the next one is control. Control भनेको एक्सपेरिमेन्ट गर्दाखेरि सबै जुन भेरिएबल्सलाई हामीले सेम राख्छौँ भने that is called as control variables. अर्को इन्डिपेन्डेन्ट भेरिएबल्स है, इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल्स। इन्डिपेन्डेन्ट भेरिएबल्स भनेको यस्तो variables which is kept constant, यानि हामीले कन्स्ट्यान्ट राख्छौँ भने that is called independent variables हो। Dependent variables which can be change, जुन चाहिँ चेन्ज गर्न सक्छौँ है। इन्डिपेन्डेन्ट भनेको कसरी सम्झिने भन्ने म एउटा इक्जाम्पल दिन्छु। पहिले यो बोर्डलाई रब गरौँ है। ल हेरौँ अब यी types of variable, independent, dependent र कन्ट्रोल भेरिएबल चाहिँ। जस्तै हामीले इन्डिपेन्डेन्ट क्वान्टिटी र डिपेन्डेन्ट क्वान्टिटी पढेको थियो नि, यस्तो डिपेन्डेन्ट क्वान्टिटी भनेको डिराइभ क्वान्टिटी, जुन चाहिँ अरूमा फरक पर्छ, अरूमा डिपेन्ड छ, that is called dependent. Independent भनेको अरूमा डिपेन्ड हुँदैन। जस्तै मास, लेन्थ, मिटरहरू भयो, मासको केजी, लेन्थको मिटर हो कि नै? सो त्यो भनेको फन्डामेन्टल हामीले युनिट पढेको थियो नि। सो त्यस्तै गरी इन्डिपेन्डेन्ट भेरिएबल पनि त्यस्तै हो। इन्डिपेन्डेन्ट भेरिएबल भनेको यस्तो variable which do not depend on other variables, that is called independent. सजिलो बुझ्ने हो भने which does not depend on other variables अथवा which the variable which can be change by the researcher, जुन रिसर्चर हो थ्रु the एक्सपेरिमेन्टमा जे भेरिएबल्स हो which can be change, experiment गर्ने क्रममा जुन भेरिएबल चेन्ज गर्न सकिन्छ भने that is known as यानि इन्डिपेन्डेन्ट भेरिएबल भन्न सक्छौँ। It is always the cause and also it is known as the predictor variables पनि हामीले भन्न सक्छौँ है। प्रेडिक्टर भनेको हामीले प्रेडिक्ट गर्न सक्ने यानि अनुमान गर्न सक्ने भेरिएबल्स भन्न सक्छौँ। र it is यसले गर्दा के हुन्छ त? अरू चेन्ज हुन्छ। अब कसरी अरू चेन्ज हुन्छ त? जस्तै मैले एउटा डिजिटल बोर्ड बनाएँ हो, यो डिजिटल बोर्ड बनाएँ, यो डिजिटल बोर्डमा यहाँ के बनाएँ त? रिडिङ, यो भयो रिडिङले। मैले यहाँ के गरेँ त? पहिला एउटा सपोज म्याथ बुक राखेँ र अर्को म्याथ बुक राखेँ। जति मैले यहाँ एउटा म्याथ बुक राख्दाखेरि 1 केजी सपोज देखाएँ, दुईवटा राखेँ भने 2 केजी देखाएँ, तिनवटा राखेँ भने 3 केजी देखायो, चारवटा राखेँ भने के हुन्छ त? 4 केजी। यसरी देखाउँदै गएँ बुकहरू। सो यसमा बुक भएको के, बुक भनेको के हो त? हामीले चेन्ज गर्न सक्यो नि त। जस्तै यो त मेरो हातमा हो नि त, it can be change, book can be change. So book is के हुन्छ? बुक र मासको कुरा गर्ने हो, book is called independent variables. त्यस्तै गरी मास, अब मास भनेको केमा डिपेन्ड हुन्छ? जति बुक थप्दै गयो त्यो मास केमा डिपेन्ड छ त? यानि बुकमा। So mass is called as, mass is dependent variable. मासलाई हामीले के भन्न सक्छौँ त? डिपेन्डेन्ट भेरिएबल भन्न सक्छौँ। सो जसलाई हामीले ब्यालेन्सलाई चेन्ज गर्न सक्छौँ त, जस्तै अहिले एउटा ब्यालेन्स र अर्को एकछिनमा अर्को ढक ल्याएर राख्न सक्छौँ त, त्यो ढकलाई चेन्ज गर्न सक्दैनौँ, that is called control variables. यसरी बुझ्नु है, जुन चाहिँ हामीले चेन्ज गर्नै मिल्दैन है throughout the experiment, that is called control variable. So dependent variable भनेको यस्तो variables which depend on others variables, अरू फ्याक्टरहरूमा अदर्स भेरिएबल्समा डिपेन्ड छ भने that is called dependent variables. So यो के हुन्छ? डाइरेक्टली केमा डिपेन्ड हुन्छ त? इन्डिपेन्डेन्ट भेरिएबल्समा डिपेन्ड हुन्छ। And it can measure in experiment. यसले के गर्छ भन्दाखेरि what you measure, जे हामीले मेजर गर्छौँ भने that is called dependent variables. जस्तै यसमा हामीले मास मेजर गरेको कि नै, 1 केजी हो कि 2 kg, that is called dependent variable. So जे चाहिँ हामीले चेन्ज गर्छौँ नि यानि एक्सपेरिमेन्टमा what you change, that is called independent variables है। So that it is called changeable variables. अर्को भनेको कन्ट्रोल भेरिएबल्स, यस्तो variables which is always keep constant throughout the experiment, एक्सपेरिमेन्टभरिमा है। सो यसको कम्प्लिट भने it is effect, यो के हुन्छ त? जे चाहिँ देखिन्छ, बुक घटाए बढाए के हुन्छ? मास घटबढ देख्न सक्छ। That is called effect. It is also known as response अथवा आउटकम भेरिएबल्स भनेर भने हामीले भन्न सक्छौँ है। अर्को नाम के हो त? डिपेन्डेन्ट भेरिएबल भनेको ओडिआर भनेर सम्झे, आरओडी। अनि रिस्पोन्स भेरिएबल्स अथवा आउटकम अथवा डिपेन्डेन्ट भेरिएबल भनेको एउटै कुरा हो, बुझ्नुभयो? ROD, outcomes variables, response variable. Control variable भनेको यस्तो variable which is always keep constant throughout the experiment. Experiment भरिमा चेन्ज गर्नै नमिल्ने भेरिएबल्स छ भने that is called as हामीले के भन्न सक्छौँ त? कन्ट्रोल भेरिएबल्स भने। हामीले एउटा सामान भनेर मात्रै बुझेन भेरिएबल्सलाई, it is just a thing अथवा फिजिकल क्वान्टिटी भनेर बुझ के। ल, it is always control, यो चाहिँ कन्ट्रोल गर्न सकिन्छ। That is known as control variable because it can affect the outcomes. रिजल्टलाई effect गर्ने भनेको के हो त? यानि कन्ट्रोल भेरिएबल। जस्तै यसमा केही चेन्ज गर्यो भने मैले एउटा ढकबाट मेजर गरेँ, अर्को साथी अर्को गएर तराजुबाट मेजर गर्नु छ, केही न केही के हुन्छ त? चेन्ज हुन्छ। सो यसले गर्दा के हुन्छ त? आउटकम डिपेन्ड हुन्छ। Outcome, what is the result? Result केमा डिपेन्ड हुन्छ त? कन्ट्रोल भेरिएबलमा। That is known as, it is known as control variables and it cannot be measure. यो मेजर गर्न सक्दैन है। यसले के गर्छ त? यसलाई हामीले मेजर गर्न सक्दैनौँ। जस्तै मैले यहाँ 1 केजी आँप जोखेँ, त्यही आँप गएर अर्को ढकमा अरू साथीको तराजुमा जोखौँ त केही न केही थोरै न थोरै भए पनि फरक आउँछ। जस्तै 1 ग्राम जोख्दाखेरि 1 ग्राम 1 केजी माटो जोख्नुहोस्, अर्कोमा गएर जोख्नुहोस् त ठ्याक्कै त्यति ग्राम नहुन पनि सक्छ है। सो that के हुन्छ, हामीले कहिले पनि यो कन्ट्रोल भेरिएबल्समा भएको बिम ब्यालेन्स भनेको के हो रे? यो डिजिटल ब्यालेन्स छ नि, हामीले डिजिटल ब्यालेन्सलाई हामीले के भन्न सक्छौँ त? It is control variables and it cannot be change. यसलाई एक्सपेरिमेन्ट गर्ने बेलामा, एउटै एक्सपेरिमेन्ट गर्ने बेलामा यसलाई चेन्ज गरिराख्नु पर्दैन है। It must be kept constant. यसलाई हामीले के भन्न सक्छौँ त? कन्ट्रोल भेरिएबल है। यतिको बुझ्नु। जसलाई चेन्ज गर्न सकियो that is independent, जुन चाहिँ मेजर गर्न सकियो that is dependent, अनि जुन चाहिँ कन्सट्यान्ट छ भने what you keep the constant that is called, अनि त्यसलाई हामीले के भन्न सक्छौँ त? अनि कन्ट्रोल भेरिएबल्स भनेर। यति चाहिँ बुझ्नु ल। इक्जाममा धेरै डिटेल एक्सप्लेन सोध्दैन कि, डेफिनेसन र एउटा इक्जाम्पल दियो भनिदिन्छु, इक्जाम्पल दिइहाल्ने यस्तै होइन। For example, suppose a book and a relation between the book and the mass. Here measuring on the digital balance, here we find the number of the book is always independent variables and the mass is dependent on the number of the book, that's why it is called as dependent variables. And also, and the digital balance is always kept constant throughout the experiment, that's why it is known as control variables and it affect the outcomes. यसैले गर्दा इफेक्ट गर्ने भएको हुनाले that's why it is called as control variables हामीले डिजिटल ब्यालेन्सले भन्न सक्छौँ है। अरू चाहिँ हेरौँ अगाडि कुरा। ल हेरौँ, एउटा डेली हाम्रो लाइफ रिलेटेड चाहिँ इक्जाम्पल हेरौँ। हाम्रो डेली लाइफमा सपोज के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले दुईटा प्लान्ट्स लिनु है, दुईटा प्लान्ट्स एउटा पोटमा, दुईटा प्लान्ट्स लिनु है। Suppose this is a pot हो, मैले यहाँ के बनाएँ त? प्लान्ट्स। ल अर्को पोट्स पनि बनाएँ, यहाँ पनि के बनाएँ त एउटा मैले प्लान्ट्स। ल यहाँबाट यसरी एउटा पोट लिएर यो पोटमा मैले दुईटा प्लान्ट लियो, गमला हो। यो गमलामा मैले के गरेँ त हेर्न गइरहेको छु हामीले effect of the sunlight on the plants growth. एउटा प्लान्टको ग्रोथमा सनलाइटको के कस्तो इफेक्ट हो, त्यसमा हामीले के हो इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भेरिएबल्स, यो चाहिँ धेरै पटक क्वेसन सोधेको हो है। सो यो भेरी इम्पोर्टेन्ट क्वेसन पनि हो, यसबाटै क्वेसन सोधेको हुन्छ। दुईटा प्लान्ट, यो प्लान्टले एउटालाई अँध्यारो रूपमा राख्नुहोस्, एउटा उज्यालोमा यानि सनलाइट छर्लङ्ग पर्ने एउटा गार्डनमा राखिदिनुहोस् है। सो त्यसमा हामीले केही न केही इफेक्ट गर्छौँ, के गर्छौँ रे आफ्टर सम टाइम्स 2-4 दिनको लागि हेरेर हेर्नुहोस् होइन, एक हप्ताको लागि we will see some observation, हामीले अब्जर्भ गर्छौँ। सो यसमा एउटा अँध्यारो रूपमा राखेको प्लान्ट र एउटा ठ्याक्कै उज्यालो रूपमा राखेको प्लान्ट, यसमा के हुन्छ त अब इफेक्ट अफ सनलाइटको प्लान्ट्स ग्रोथको यसो मेजर गर्दाखेरि सनलाइट यसमा के भयो यानि इन्डिपेन्डेन्ट भेरिएबल्स भयो। इन्डिपेन्डेन्ट भनेको what you change, यानि मैले अँध्यारो रूपमा पनि हाल्न सकेँ, यसलाई उज्यालो घरमा पनि राख्न सक्छु। सनलाइट मैले जति दिन पनि सकेँ, दिनभरि घाममा राख्न पनि सकेँ, एकछिनको लागि पनि घाममा नराखेर you can also can be kept in the dark रुममा पनि हामीले राख्न सक्छौँ। सो सनलाइट के भयो त इन्डिपेन्डेन्ट भेरिएबल भयो। तर हाइट अफ प्लान्ट्स केमा डिपेन्ड हुन्छ त? सनलाइट। जस्तै मैले अँध्यारोमा कुनै एउटा प्लान्ट राखेर हेर्नु होला, एक हप्तासम्म राख्नु र एउटा उज्यालोमा राख्नुहोस्, त्यो अँध्यारोमा राखेको प्लान्टको जुन हाइट हुन्छ नि त्यो बढेको हुँदैन, किनभने उसले एउटा सनलाइट पाएको हुँदैन। सनलाइट नपाइसकेपछि उनीहरूको लिभ्सले खाना पकाउन सकेको हुँदैन। जब खाना पकाएन भने के हुन्छ, ऊ जस्ताको त्यस्तै हुन्छ, पहेँलो हुँदै जान्छ है। So that you see in the observation, practically गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले ल्याबमा, either you can also see in at home also है। So dependent variables and independent variables मा height of plant is dependent on the sunlight, so that it is known as dependent variables. And what you measure, हामीले height of plant भनेको कति मिटर, कति cm बढ्यो, कति cm बढ्यो, कति mm बढ्यो भनेर हामीले मेजर गर्न सक्छौँ नि त। So what you measure, that is known as dependent variable. What you change, जे चाहिँ चेन्ज गर्न सक्छौँ, that is called independent variables है। सो यो सनलाइट त कसैमा भर पर्दै छैन, म तिमीले गर्दा म सनलाइट पाउने हो त। हामीले यो हाम्रो आइडिया नै, जस्तै मैले यो अँध्यारो रूपमा पनि गर्न सक्छु, सो यो मेरो कन्ट्रोलमा छ नि त, that is called as what is change, जुन चाहिँ हामीले चेन्ज गर्न सक्छौँ भने that is called independent. Control variables भनेको जस्तै यहाँ हामीले गमलामा पानी हाल्ने कि नहाल्ने, यहाँ पानी हाल्ने कि न साथी हो, पानी हाल्न पनि सक्छौँ, नहाल्न पनि सक्छौँ। यहाँ पनि मैले पानी हाल्न पनि सक्छु, नहाल्न पनि सक्छु। यदि पानी भनेको के हो त, हाम्रो कन्ट्रोलमा छ। पानी र फर्टिलाइजर भनेको मल हामीले हाल्न पनि सक्यो, नहाल्न पनि सक्यो। यदि पानी र फर्टिलाइजर मैले दुइटै प्लान्टमा अलरेडी नै राखेर यिनीहरूलाई राखेको छु भने, अब एक्सपेरिमेन्ट गर्न गइरहेको छु भने यो चाहिँ किप कन्स्ट्यान्ट, यो चाहिँ प्रायः के हुन्छ, एक्सपेरिमेन्ट गर्दाखेरि सबै सेम हुन्छ। यहाँ गमलामा भएको पानी र फर्टिलाइजर दुईटा सेम पोट है, दुईटा सेम स्पेसिसको मैले यदि प्लान्ट लिएको छु भने सेम स्पेसिसको, यसलाई सनलाइटको इफेक्ट मात्रै हेर्न गइरहेको छु, यो एक्सपेरिमेन्ट गर्न त गइरहेको छु त। यो यसमा भएको वाटर, फर्टिलाइजरहरू, एयरहरू के हुन्छ त, कन्स्ट्यान्ट हुन्छ, त्यो चेन्ज गर्न सक्दैन। So that is why it is known as control variables. र ग्रोथ अफ प्लान्ट भनेको सनलाइटमा डिपेन्ड भएको हुनाले सनलाइट पायो भने ग्रोथ भयो, सनलाइट पाएन भने के हुन्छ त, उनीहरूले खाना बनाउन सक्दैन। That's why उनीहरूको राम्रोसँग ग्रोथ पनि हुन सक्दैन। And which is dependent variables, केमा डिपेन्ड भयो त, हाइट अफ प्लान्ट चाहिँ सनमा, that is dependent, and sunlight is always the अनि इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ यो अरूमा डिपेन्ड चाहिँ छैन। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है। के गाह्रो छ त? यो हेर्नुहोस्, यो फिगर मैले बनाएँ है। इक्जाममा कहिलेकाहीँ फिगर बनाएर पनि सोध्न सक्छ, नसोधे पनि कहिलेकाहीँ एक्सप्लेन गर भनेर भन्यो भने तपाईँहरूले फिगर बनाउनुहोस् अनि एक्सप्लेन गरेर देखाउन पनि सक्नुहुन्छ। बुझ्नुभयो? ठिक छ, ओके। ल ल, यसलाई हामीले यसरी लेखिदिउँ है, देखाएको छ नि त। ल, अब अगाडि एक दुईवटा अझै इक्जाम्पल हेरौँ। ल हेरौँ है अर्को कुरा। सो यसमा हामीले हेर्ने हो भने क्वालिटिज, अब इक्जाम्पल भन्दा पनि पहिले क्वालिटिज हेरौँ, टाइम कम छ हामीसँग। Qualities of the good variables, good variables कस्तो हुनुपर्छ वास्तवमा, के कस्तो क्वालिटीहरू, कहिलेकाहीँ इक्जाममा दुईवटा लेख भनेर सोधिन्छ। गुड भेरिएबल्सको क्वालिटी फर्स्टमा इन्डिपेन्डेन्ट भेरिएबल भनेको जहिले पनि चेन्जेबल खालको हुनुपर्छ र डिपेन्डेन्ट भनेको अब्जर्भेबल र मेजरेबल, यानि डिपेन्ड चाहिँ मजाले मेजरेबल खालको हुनु पर्यो है। डिपेन्डेन्ट भेरिएबल भनेको it should must be measure, हामीले मेजर गर्न सक्ने खालको हुनु पर्यो। अर्को control variable have the quality to be constant. Control variable एउटा क्वालिटीको, यानि जति पनि मैले भने नि डिजिटल ब्यालेन्स भनेको एउटा क्वालिटीको हुनुपर्छ, it should must be constant होइन। यहाँ मैले जोख्दाखेरि छुट्टै र अर्को साथीले जोख्दाखेरि छुट्टै रिजल्ट दिनु भएन है। तिनवटा कुरा र चेन्जेबल, मेजरेबल र कन्स्ट्यान्ट हुनु पर्यो। यति कुरा क्वालिटी चाहिँ गुड भएन भने एक्सपेरिमेन्टको आउटकम राम्रो हुँदैन भन्ने कुरा चाहिँ हेर्नु पर्यो है। क्वालिटिज अफ गुड भेरिएबल्स सोध्यो भने लेख्नु होला। इम्पोर्टेन्ट एस्पेक्ट अफ के कुरा हामीले एक्सपेरिमेन्ट गर्दाखेरि के कुरा हामीले माइन्डमा राख्नुपर्छ ड्युरिङ the experiment. So एक्सपेरिमेन्टमा experiment should contain single independent variable. त्यो भेरिएबल्समा के हुन्छ, कुनै पनि एक्सपेरिमेन्टमा, साइन्टिफिक एक्सपेरिमेन्टमा त्यसमा सिङ्गल एउटा इन्डिपेन्डेन्ट भेरिएबल मात्रै हुनु पर्यो है। What should you have to be keep in mind while important aspect of the variables भनेर क्वेसन सोध्न सक्छ कहिलेकाहीँ होइन। इन the एक्सपेरिमेन्टमा what are the important aspect भनेको एउटा एक्सपेरिमेन्टमा सिङ्गल इन्डिपेन्डेन्ट भेरिएबल हुनु पर्यो। इन्डिपेन्डेन्ट भेरिएबल के हुन्छ, should make the change in single dependent variable. Independent भेरिएबलले गर्दा के हुन्छ, डिपेन्डेन्ट भेरिएबलमा चेन्ज हुनु पर्यो, किनभने डिपेन्ड भनेको त अरूमा डिपेन्ड हुने हो नि त dependent variable. Independent variable should must change, यसले के गर्नु पर्यो त, डिपेन्डेन्ट भेरिएबललाई चेन्ज गर्नु पर्यो। डिपेन्डेन्ट पनि सिङ्गल, इन्डिपेन्डेन्ट पनि एउटा एक्सपेरिमेन्टमा एउटा इन्डिपेन्डेन्ट र एउटा डिपेन्डेन्ट भेरिएबल्स हुनुपर्छ है, बढी हुनु भएन। So dependent variable should must it show the effect, यसले के गर्छ त, इफेक्ट गर्छ। जस्तै अर्को डिपेन्डेन्ट भनेको कज हो भने यो चाहिँ इफेक्ट हो भन्ने चाहिँ कुरा चाहिँ बुझ्नु पर्यो है। It is effect.
And it should alter by the, it can be change by the independent variables. यसलाई के गर्न सक्छौँ त? अरूले चेन्ज गर्न सक्नु खालको हुनु पर्यो dependent variable. Other should be control. बाँकीको remaining variables हुन्छ नि, त्यो एक्सपेरिमेन्टमा, एउटा एक्सपेरिमेन्टमा इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल बाहेक अरू के हुनु पर्यो त? एउटालाई बाँकी भएकोलाई हामीले कन्ट्रोल भेरिएबल चाहिँ हुनु पर्यो। कन्ट्रोल भेरिएबल भनेको कन्स्ट्यान्ट हुनु पर्यो। एउटा कुरा याद राख्नुहोस्, जहिले पनि डिपेन्डेन्ट भेरिएबल्सलाई हामीले why vertical अथवा भर्टिकल भेरिएबल्स भनेर भन्न सक्छौँ। Vertical, which is always plotting on the graph. जब हामीले ग्राफमा प्लट गर्दाखेरि डिपेन्डेन्ट भेरिएबल्सलाई यो ग्राफमा एउटा प्लट गर्छौँ भने डिपेन्डेन्ट भेरिएबल्सलाई वाइ एक्सिसमा राख्छौँ, भर्टिकल why axis भयो, र इन्डिपेन्डेन्ट भेरिएबललाई एक्स एक्सिसमा राख्छौँ। This is called IP, IX भनेर सम्झिने है। यो नाइन भयो र डिपेन्डेन्ट भनेको डिवाई भनेर सम्झिने। डिपेन्डेन्ट भेरिएबल भनेको जहिले पनि वाइ एक्सिसमा राखिन्छ है while plotting on the graph paper. यो कुरा चाहिँ थाहा पाउनु पर्यो, इक्जाममा सोधेको छ, वाइ एक्सिसमा कुन राखिन्छ र एक्स एक्सिसमा कुन राखिन्छ भनेर है। वाइ एक्स एक्सिसमा राखेको हुनाले this is called horizontal. हामीले हरिजेन्टल भेरिएबल्स पनि भन्न सक्छौँ अथवा एक्स भेरिएबल्स, यसलाई why variable अथवा यो भर्टिकल हो कि नै, भर्टिकल यानि सिधा हो भने that is called vertical है। ल, अर्को हेरौँ, रिलेसन बिट्विन the force र प्रेसर र फोर्सको रिलेसन हेर्दाखेरि, जब रिलेसन हेर्दाखेरि प्रेसर यसमा के भयो त? प्रेसर भनेको हामीले मेजर गर्न सक्ने हो कि नै? जस्तै फोर्स मैले 50 न्युटनको राखेँ, एरिया 2 मिटरको भने यसको प्रेसर के भयो त? 25 पास्कल प्रेसर भयो कि नै? सो प्रेसर भनेको केमा डिपेन्ड भयो त? फोर्समा। फोर्स मैले 20 मात्रै राखेँ भने एरिया कन्सट्यान्ट राख्दाखेरि के आयो त? 10 पास्कल मात्रै आयो। यानि जति फोर्स बढाउँदै अथवा घटाउँदै गयो, त्यो भनेको के हो त? प्रेसरलाई इफेक्ट गर्यो है। सो फोर्स भनेको के हो त? डिपेन्डेन्ट भेरिएबल भयो, डिपेन्डेन्ट है, सरी, प्रेसर भनेको के हो त? P is pressure. Pressure is dependent variable which depend on force. So यो चाहिँ इफेक्ट देख्यो। फोर्स घटायो भने के हुन्छ त? यो इफेक्ट देखिन्छ। फोर्स भनेको के हो त? Force is independent variable. Force independent कसरी भयो त? यो चाहिँ अरूमा डिपेन्ड हुँदैन, it can be change. जस्तै मैले 50 न्युटनको ठाउँमा त 100 न्युटन पनि राख्न सक्छु नि त, एक्सपेरिमेन्टमा 50 पास्कल पनि आउन सक्छ। That is why force is called as independent variable. र कन्ट्रोल भनेको एरियालाई हामीले जहिले पनि एउटा एक्सपेरिमेन्ट गर्दाखेरि एरियालाई कन्सट्यान्ट राख्नुपर्छ। That's why area is control variable भनेर हामीले यसरी रिलेसन पनि बुझ्यो। अर्को हेरौँ, इम्पोर्टेन्स अफ भेरिएबल्स। ल हेरौँ है, importance, what are the importance, why variables is important भनेर क्वेसन सोधेको छ एक्जाममा। भेरिएबल्स किन इम्पोर्टेन्ट हुन्छ? It helps researcher to design the एउटा एक्सपेरिमेन्ट। एउटा ब्युटिफुल एक्सपेरिमेन्टको लागि के गर्यो त? यानि डिजाइन गर्नको लागि भेरिएबल्स अर्को एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै भेरिएबल्स चाहिँ कन्सट्यान्ट भएन, चेन्जेबल खालको राम्रो भएन भने, क्या क्वालिटीको भएन भने के हुन्छ त? एक्सपेरिमेन्टमा हामीले जुन रिसर्चरले एक्सपेरिमेन्ट गरेको हुन्छ नि, त्यो क्वालिटीको हुँदैन है। सो डिजाइन पनि त्यसको राम्रो हुँदैन होइन, नराम्रो डिजाइन हुनसक्छ। अर्को, it measure the phenomena under the study. हामीले जे स्टडी गर्छौँ त्यो फेनोमेनालाई मेजर गर्न पनि सकिन्छ। That's why it is very important है। मेजरमेन्ट कुनै पनि हामीले साइन्टिफिक रिसर्चरहरूले एक्सपेरिमेन्ट गर्यो, त्यो कतिको राम्रो भयो, कतिको नराम्रो भयो, कतिको आउटकम्स राम्रो आयो, त्यो चाहिँ हामीले मेजर गर्न सक्छौँ। एलिमिनेट the unnecessary, भेरिएबल्सले गर्दा अननेसरी फ्याक्टरहरू हुन्छ नि, अननेसरी माइनर फ्याक्टरहरू, that minor factor can be changeable. Eliminate भनेको हामीले माइनर फ्याक्टरहरू, माइनर इरर्सहरूलाई निकाल्न सक्छौँ, which influence the outcome of the experiment. जसले गर्दा के हुन्छ त? हाम्रो एक्सपेरिमेन्टको आउटकमलाई डिटरमाइन गर्छ, त्यसलाई हामीले के गर्न सक्छौँ त? इलिमिनेसन गर्न सक्छौँ। It establish the cause and effect relationship between the independent, dependent and control variables. यसले के गर्छ भन्दाखेरि कुन चाहिँ कज हो, के देखा पर्यो भनेको यो रिलेसनसिप एउटा बनाइदियो कि नै एक्सपेरिमेन्टमा। That's why it is very important. कम्तीमा तिन चारवटा थाहा पाउनु पऱ्यो है। डिजाइनको लागि हेल्पफुल भयो, अर्को स्टडीको मेजर the यसले मेजर गर्न सक्यो फेनोमेनालाई, अर्को इलिमिनेट गर्न सक्यो अननेसरी फ्याक्टरहरूलाई, र अर्को कज र इफेक्टको। यसरी हामीले cause and effect, unnecessary factor र यसले के गर्यो त? मेजर फेनोमेनालाई मेजर गर्ने भयो, अर्को डिजाइन है। सियुपी कप डी भनेर सम्झिने है। यसरी ट्रिक लगाएर सम्झिनुहोस् र पढ्नुहोस्। अनि बाँकीको कुरा हामीले हेरौँला अर्को च्याप्टरमा है, अर्को पार्ट्समा। Okay, thank you for watching this video. त्यस्तै गरी यो हेरेर तपाईँहरू बुकमा अरू पनि एक्सपेरिमेन्टहरूको थुप्रै कुराहरू लेखेका हुन्छ। त्यति चाहिँ हामीले बेसिक बुझ्नु पऱ्यो होइन, जुन चाहिँ हाम्रो इक्जाममा पनि सोधेको। नोट बनाउनुहोस्, पढ्नुहोस् र किप डुइङ कन्सट्यान्टली है। हरेक कुरा पनि कन्सट्यान्ट रूपमा गर्दै जानुहोस्। Okay, see you next classes. Thank you for watching this video. र आउने टपिक्सहरू कुन कुन टपिक चाहिएको हो हजुरहरूलाई होइन, त्यो पनि भन्नु होला। I will definitely bring as fast as I can.